नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कौसी खेती गर्ने विधि र कमजोर वातावरण विधेयक बारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
पानी छ मुहानमा, अभाव छ गाउँमा, व्यवस्थापनपछि त्यही पानी घर घरमा।
भूगोलमा ठुलो, सम्भावना पनि ठुलो। फोक्सुन्डो र सुन्दरता यही, समृद्धि अब डोल्पाको पालो।
कार्यक्रम पानी साउन 4 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
सहरी क्षेत्रमा घर छ, तरकारी फलाउने जमिन छैन, तर आफैले फलाएको विषादी रहित अर्ग्यानिक तरकारी खाने मन छ। के यो कुरा तपाईसँग मेल खान्छ? यदि त्यसो हो भने कौसी खेती तपाईको परिवारको आवश्यकता पूरा गर्ने एउटा माध्यम बन्न सक्छ। कसरी गर्ने त कौसी खेती? कौसी खेती कसरी गर्ने? दर्शकवृन्द, अहिलेको बदलिएको समयको लागि कौसी खेती एक अनिवार्य क्रियाकलाप जस्तै भइसकेको छ। सहरीकरणसँगै स्वस्थ र पोसिलो तरकारीको अभाव भइरहेको छ। बजारमा विषादी मिसाइएको तरकारीमा सधैँ निर्भर रहँदा पैसा र स्वास्थ्यको क्षति भइरहेको छ। हामीले थोरै मेहनत गर्दा पनि घरकै कौसीमा आवश्यकता अनुसार सीमित मात्रामै भए पनि ताजा विषादी रहित तरकारी उत्पादन गर्न सक्छौँ। यसका अनगिन्ती फाइदा छन्। तरकारीमा काम गर्दा शारीरिक स्फूर्ति हुने त भयो नै, सँगसँगै छतमा हरियाली पनि हुने भयो। हरियो तरकारीमा खर्च हुने केही रकम पनि यसबाट बचत गर्न सकिन्छ। घरमै फोहोरबाट मल बनाउनुहुन्छ भने त त्यही मल प्रयोग गरी कौसीलाई हराभरा पार्न सकिने भयो। यसले सहरी जीवनमा एउटा नयाँ आयाम सिर्जना गर्ने नै भयो। यस्तो लाभदायी कौसी खेतीका लागि तपाईँ तयार हुनुहुन्छ होइन त? तयार हुनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई कौसी खेतीका केही टिप्सहरू यस भिडियो मार्फत प्रस्तुत गर्छौँ। दर्शकवृन्द, कौसी खेती गर्नुभन्दा पहिले आफ्नो घरको बनावट र भार वहन क्षमताको बारेमा जानकारी राख्नुपर्छ। आवश्यक सामग्री: माटो र मल। 2 भाग मलिलो माटोमा 1 भाग नरिवलको जट्टाको धुलो अर्थात् कोकोपिट प्रयोग गर्न सकिन्छ। कोकोपिट हलुका हुने भएकाले तपाईको घरलाई भार कम गर्न सहयोग गर्छ। यो एग्रोभेटहरूमा किन्न पाइन्छ। 2 भाग कम्पोस्ट मल, 1 भाग बालुवा र सम्भव भएमा 1 भाग पत्कर मल मिसाएर माटो तयार पार्नुहोस्। भाँडा। घरमा कौसी खेती गर्दा गरुङ्गो गमलाको सट्टामा घरमै फोहोरको रूपमा निस्कने प्लास्टिकका भाँडाहरू, थर्मोकोल वा फोमबाट बनेका हलुका सामग्रीहरू वा जुटको बोरा जस्ता कौसीमा भार कम पर्ने भाँडाको प्रयोग गर्न सकिन्छ। बिरुवा। कुन तरकारी राम्रोसँग फलाउन सकिन्छ त्यो निर्धारण गरी फलाउन चाहेको तरकारीको बिरुवाको व्यवस्था गर्नुपर्छ। सिँचाइ सामग्री। कौसी खेती गर्दाखेरि आफ्नो अनुकूलता अनुसार पाइप बिछ्याएर अथवा घरमै उपलब्ध हुने सामग्रीहरूको प्रयोगबाट लगाइएका बालीहरूको समय समयमा सिँचाइ गर्न सकिन्छ। जैविक विषादी। रोग र किराबाट बचाउन जैविक विषादीको प्रयोग गर्न सकिन्छ। अब सानुमाया महर्जनबाट कौसी खेती कसरी गर्ने भन्ने जानकारी लिउँ। काठमाडौँ महानगरपालिकामा कर्मचारीका रूपमा कार्यरत महर्जनसँग कौसी खेती गरी परिवारलाई आत्मनिर्भर बनाउनुका साथै व्यवसाय नै गरेको समेत अनुभव छ।
यसरी हामीले मल, माटो र कोकोपिट राखेर यो माटोलाई हामीले मजाले चलाइदिन्छौँ। यो मुठी बनाउँदा यस्तो गर्दा यो फोर्दाखेरि यस्तो फोरिने हुनुपर्छ। यो फोर्न मिल्यो भने चाहिँ यो माटोलाई यो कोकोपिट मल मिसिएको पुग्छ। अब के गर्नु पर्यो, यसमा माटो यो गमलामा माटो भर्नु पर्यो। यो माटोलाई भर्यो। आँटाको झोला, बोरा, तपाईँ कुनै पनि चिजलाई यसरी चाहिँ ब्याग बनाएर तपाईँ राख्नुहोस्।
हाम्रो किस्तीमा हुनसक्छ, बारी बगैँचा कहीँ न कहीँ तपाईँ बिउ बेर्ना तयार गर्न सक्नुहुन्छ। जस्तै मल माटो मिसाएको यसरी राख्यो, राखिसकेपछि यसरी स्केलले एक एक इन्चको डिस्टेन्समा चाहिँ तपाईँले यसरी लाइनिङ बनायो, लाइनिङ बनाइसकेपछि यो हातमा त बिउ छ नि, तपाईँले मात्र एक पटकमा दुई घेरा लिने, दुई घेरा लिने, यहाँ एक ठाउँमा कता राख्ने, तपाईँको 1 इन्ची फरकमा राख्ने कि 2 इन्ची फरकमा राख्ने, तपाईँ क्यालकुलेसन गर्नुहोस्। तपाईँलाई अन्दाज छैन भने यसो लाइनिङहरू कोर्नुहोस्, थारो र तेर्सोबाट कोर्नुहोस्, त्यो पोइन्ट पोइन्टमा तपाईँले घेरा खसाल्नुहोस्। र यति गरिसकेपछि अब के गर्नु पर्यो, कटनको अथवा जुटको बोरा एउटाले तपाईँ यसलाई छोप्नुहोस्। पानी त दिनु पर्यो नि, पानी दिँदाखेरि त्यो बिरुवालाई हार्म गर्छ भनेर हामीले छोप्ने हो, होइन? म सुरक्षितसँग दिन्छु भने यो खुल्लै गरेर पनि तपाईँ दिन सक्नुहुन्छ। र यो छोपेर हजारी अथवा यति सानो वा साइज अनुसार तपाईँ हजारी प्रयोग गर्ने, कति साइजमा तपाईँले बिउ बेर्ना गर्नुभएको छ त्यो अनुसारले तपाईँ बिस्तारै छेउदेखि पानी दिँदै बिचमा ल्याएर एन्डिङ गर्ने। 4 दिन भएपछि अलिकति टुसा त्यो बिउ चाहिँ फुट्न थालेपछि यो छोपेकोलाई हटाइदिनुहोस्, यो छोपेको हटाइदिनुहोस्। मान्नुहोस् यो 1 इन्चीदेखि 2 इन्ची भयो, अब यो बिउ चाहिँ अर्को ठाउँमा सार्नुपर्छ, रोप्ने ठाउँमा होइन कि सार्ने ठाउँमा लैजानुपर्छ भने अब के गर्नु त भने यो पोली ब्यागलाई तपाईँले धेरै थरीमा युज गर्न सक्नुहुन्छ। एउटा यसैमा बिउ राख्ने, दोस्रो यहाँ त ठ्याक्क ठ्याक्क दुईटा दुईटा तपाईँ बिउ त उखेल्न सक्नुहुन्छ नि, ठ्याक्क ठ्याक्क रोपेका छौँ हामीले, त्यसलाई चाहिँ तपाईँ के गर्ने, एउटा टप्पसँग यो बिउ चाहिँ उठाउने, यसलाई प्वाल पारेर छ नि यहाँनिर ठ्याक्कसँग तपाईँ जर्खराउने। यसमा सार्नुको उद्देश्य के हो भने यो बिरुवा चाहिँ डह्रो होस् भनेर हामीले यसमा सर्टेन टाइमसम्म राख्ने हो। जस्तै अब खेतबारी जसले यहाँहरूमध्ये धेरैले गाउँघरमा त आफ्नो खेतबारीमा काम त गरिराख्नु भएको छ, यहाँबाट डाइरेक्ट लगेर बारीमा रोप्नुभन्दा यसमा राखेर रोप्नु भयो भने त्यो बिरुवा डह्रो हुन्छ, राम्रो हुन्छ। यसमा राखेर तपाईँ हुर्काउने, अलिकति हुर्क्यो, एक महिना जस्तोमा यो बिरुवा हुर्किएपछि के गर्ने, मैले अघि उदाहरण दिए जस्तै यो जुन पेपरको ब्याग छ नि, यो किस्ती सुद्धा उठाएर लाने, यो लग्ने, तपाईँको खेतबारी गमला कहाँनिर रोप्ने हो, यसले लगेर ठक्कसँग यही सुद्धा राख्ने। यहाँ हेर्नुहोस् त, अब यो बिरुवा हल्लिन पायो, जरा पनि हल्लिएन, जरा पनि काटिएन, अनि यो चाहिँ मर्न पनि मरेन। 100% बिरुवा सप्रिने चाहिँ मर्ने सम्भावना यसले चाहिँ कम गर्छ। मान्नुहोस् यो 12 इन्चीको गमला, यो 12 इन्चीको गमला हो भने मात्र 2 इन्च भिज्ने गरी पानी दिने। तपाईँ अन्दाज गर्नुहोस्, यसो ठ्याक्कै क्यालकुलेसन गर्नु पर्दैन, 2 इन्च भिज्ने गरी पानी दिने। पानी दिएर 24 घन्टामा यो पानीले बिस्तारै यहाँ भिज्दै तल आउँछ। तपाईँले माथि हेर्दाखेरि सुक्खा जस्तो देखियो, तर भित्र चाहिँ भिजिएको हुन्छ। यसो गमलामा पानी दिनलाई चाहिँ कोट्याउनुहोस्, गमलामा यसो कोट्याएर हेर्नुहोस्, भित्र चिसो छ भने माथि सुक्खा भए पनि पानी दिनु पर्दैन। मल हामीले राम्रोसँग पाकेको मल दिनुपर्छ, कुहिएको मल दिने होइन। हाम्रो चाहिँ यो माटो भनेको धरती हो, धरतीलाई चाहिँ पाकेको दिने, कुहिएको दिने होइन। हाम्रो अलिकति डिकम्पोज हुने बित्तिकै हामी मल हालिदिन्छौँ। हाम्रो माटो किन नराम्रो भएको भने हामीले मल चाहिँ सेमी डिकम्पोज, राम्रोसँग नपाकेका मलहरू राख्यौँ। कस्तो मल राम्रोसँग पाकिएको मल त बन्यो, बन्ने बित्तिकै हामी प्रयोग गर्छौँ, त्यो बन्ने बित्तिकै प्रयोग गर्नुहुन्न। मल पाकेको राम्रोसँग तपाईँ आफैले बनाउनु भएको हो भने तपाईँलाई कन्फिडेन्ट भयो, यो मल पाकेको छ, मैले राम्रोसँग राखेको छु भन्ने तपाईँलाई थाहा भयो। तर कहीँबाट ल्याएको छ भने त तपाईँलाई थाहा छैन नि त्यो मल पाकेको हो कि नपाकेको। त्यो मललाई अलिकति माटो पानीले मोलेर तपाईँ राख्नुहोस्, 1-2 घन्टा एक दिन राख्नुहोस्। त्यो मलको भित्रसम्म तपाईँ हात घुसाउनुहोस्। घुसाउने बेलामा त्यो मल यदि तातो भयो, जस्तै गाउँघरमा गोठे मललाई बाहिर राखेर बफाएर राख्छौँ नि, कस्तो तातो हुन्छ, बाफ आउँछ होइन, भित्र हात छिरायो भने छिर्नै सक्दैन, यति तातो हुन्छ। मल भनेको जबसम्म तातो हुन्छ त्यो बेलासम्म पाकेको छैन। जब बाहिरको टेम्परेचरको अनुसारले डाउन हुन्छ त्यसपछि मात्रै त्यो मल पाकेको।
यसरी कौसी खेती गरी ताजा तरकारी उपभोग गरी स्वस्थ रहन सकिन्छ अनि यसलाई व्यावसायिक बनाउन पनि सकिन्छ।
सामान्य विधि अपनाएर गर्न सकिने कौसी खेतीका लागि आजैदेखि प्रक्रिया सुरु गरौँ। तपाईँ हामीले गर्ने ससाना प्रयासले मानव स्वास्थ्य र स्वच्छ वातावरणमा धेरै ठुलो सहयोग पुग्छ। वातावरण सम्बन्धी विषय सामान्य कुरा होइन, त्यसैले यस सम्बन्धी ऐन, नियम, कानुन, प्रतिवेदन या यस्तै अन्य सामग्री बनाउँदा धेरै कुरामा ध्यान पुर्याउनुपर्छ। तर सरकारले ल्याएको वातावरण संरक्षण विधेयक 2075 ले यस्ता धेरै कुरामा ध्यान दिन नसकेको आरोप लागेको छ। वन तथा वातावरण मन्त्रालयले तयार गरेको वातावरण संरक्षण विधेयक 2075 वातावरण संरक्षणका मामिलामा कमजोर रहेको आरोप संरक्षणकर्ताहरूले लगाएका छन्। वातावरण संरक्षण क्षेत्रमा काम गर्ने संस्था, वातावरणविद र वातावरण कानुनविदहरूले वातावरण संरक्षण विधेयकमा भएको कमी कमजोरीका बारेमा छलफल गर्ने क्रममा यस्तो आरोप लगाएका हुन्।
संसदको समितिहरूमा छलफलको क्रममा भइरहेको अवस्थामा कानुन निर्माण गर्ने प्रक्रिया कस्तो भन्ने पाटोमा चाहिँ अलिकति हामीले अब फेरि रिथिङ्क गर्नुपर्ने अवस्थाहरू आएको छन् कि यो विधेयकले राम्रोसँग विषयवस्तुहरू समेट्न सकेको छैन।
यो जस्तो डिजास्टर सिनेरियोमा आइरहेको इन्भाइरोमेन्ट एक्टले चाहिँ अब अलिकति पोलिसी लेभलमा चाहिँ छलाङ मार्छ होइन, पोलिसी डिपार्चर चाहिँ हुन्छ होला भन्ने मैले एक्सपेक्टेसन राखेको थिएँ होइन। नीतिगत केही प्रस्थान बिन्दुहरू चाहिँ यसले तयार गर्नेछ भन्ने मलाई लागेको थियो। र विगत 1.5 वर्ष अगाडि जब मन्त्रालय चाहिँ दुईवटा मन्त्रालय एउटा भयो, वन तथा वातावरण मन्त्रालय बन्यो होइन, यो वातावरण मन्त्रालय र वन तथा भूसंरक्षण मन्त्रालय मिसेर एउटा मन्त्रालय बन्यो। त्यो बेलादेखि चाहिँ अलिकति मेरो मनमा चिसो पस्यो। दुईवटा मन्त्रालय बनिसकेपछि वातावरणको मुद्दा चाहिँ पुरै चाहिँ के भन्छ स्याडोमा भयो।
यसले पाँचवटा प्रकारको अध्ययनलाई समेट्यो। संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, रणनीतिक वातावरणीय विश्लेषण लाई चाहिँ समात्या छ यसले। र त्यसपछि अझै उसमै एउटा दफामा चाहिँ के पनि छ भने फेरि वातावरणीय मूल्याङ्कन पनि भनेको छ। त्यसो हुनाले यसमा अलिकति कन्फ्युजन, म अलिकति यो EIA को शाखा प्रमुख पनि भएर काम गरे हुनाले र त्यो पुरानो ऐन कार्यान्वयनमै आफू संलग्न भए हुनाले र यी सबैको उद्देश्य एउटै हो। यो किन प्रयोग भए, के का ऊ चाहिँ तयार गर्ने तरिका उस्तै हुन्छ। त्यसो हुनाले अब यो संक्षिप्त वातावरणीय अध्ययन भनेर चाहिँ किन थपियो यो चाहिँ प्रश्न भएन। र त्यसपछि अर्को चाहिँ के भयो भने चाहिँ यसमा चाहिँ संसारभरि रणनीतिक वातावरणीय मूल्याङ्कन भन्छ, यहाँ चाहिँ विश्लेषण भनेर आयो।
धेरै देशहरूले चाहिँ अहिले जलवायु परिवर्तनका नीति, कार्यक्रम, स्ट्रेटेजी, पोलिसी, एक्टहरू बनाउन छोडिसके। के बनाउँछन् त भन्दा अहिले कार्बन मार्केटको पोलिसी, एडप्टेसनको पोलिसी, लस एन्ड ड्यामेजको पोलिसी, त्यो स्टेपमा अगाडि बढिसक्यो। किनभने यो विषय त धेरै अगाडि बढिसक्यो। अब हामीले यो इन्भाइरोमेन्टको चाहिँ विधेयकमा 6वटा बुँदा राखेर यति बृहत विषयलाई न्याय गऱ्यौँ त त्यो चाहिँ हामीले विचार गर्नै पर्छ।
अघिल्लो संसदमा पनि यो वातावरण समिति र विकास समितिको बिचमा एकअर्कामा त्यत्तिकै टसल परिरहने। अब यो त विकास गर्नु पनि कहाँ यो वातावरण खालि आई भनेको छ, कहाँ यो बाटो बनाउनु पर्ने कुरा भन्छ विकास समितिको सभापति, अनि वातावरण समितिको सभापति अर्कै कुरा गर्छ। ल यो बुझ्दै बुझेन क्या, यो इस्यु नै बुझेनन् साथीहरूले। न त विकासले यो इस्यु बुझ्यो, न त वातावरण समितिकोले यो इस्यु बुझ्यो। त्यसले इस्यु बुझ्न नसकेकै हो। यो इस्यु चाहिँ हामीले वास्तवमा विकासै नगरिकन बस भने पनि त होइन, अथवा वातावरण सबै विकास गर्नलाई सबै वातावरण चाहिँ भत्काउनुपर्छ भने पनि त होइन।
प्रतिनिधि सभामा प्रस्तुत हुने विधेयकहरू कहाँ बन्छ, कसले बनाउँछ भन्ने कुराहरू न सांसदहरूलाई थाहा हुन्छ न त सम्बन्धित विषयको विज्ञहरूलाई नै।
विषयवस्तुहरू समेट्न सकेको छैन भन्ने कुरा आजको।
कन्सेप्चुअल क्लियरिटी छैन यसमा। र त्यसपछि अर्को चाहिँ यो सैद्धान्तिक विचलन भनेको छ है। यो किन भनेको हो भने सिद्धान्त पनि यसमा मिल्दैन है। 35 वर्षसम्म इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर चिच्याएर बसियो, अब 35 वर्ष भएछ, अब त्यो अहिलेसम्म जति पढाइयो जति गरियो नि त्यो अनुसार पनि केही पनि नमिल्या देखा हुनाले मेरो रिक्वेस्ट चाहिँ के हो भने म आफै पनि ऊ चाहिँ 2053 को ऐन को बेलामा चाहिँ मलाई ग्रिल गर्ने ड्रिल गर्ने तत्कालीन सचिवले गरे हुनाले यो अहिलेको प्राविधिक को हो सल्लाह दिने, र त्यसपछि यो ड्राफ्टर को हो, लिगल्ली ड्राफ्ट गर्ने को हो, र यी दुईटालाई चाहिँ डाकेर संसदीय समितिले चाहिँ छलफल गर्यो भने मोस्ट लाइकली धेरै कुरा क्लियर हुन्छ कि।
अहिले पछिल्ला कानुनहरू आउँदाखेरि सम्बन्धित पक्षहरूसँग छलफल नगरिकन कोही एक दुईजना मान्छे के इन्ट्रेस्टको आधारमा बसेर ड्राफ्ट गर्छ, ड्राफ्ट गरे पछाडि कानुन बनाउने एकदम लेन्दी प्रोसेस छ। फेरि धेरै चाहिँ तपाईँको चाहिँ एकदम स्विट प्रोसेस छैन, लेन्दी प्रोसेस छ। त्यही प्रोसेसभित्र पनि तपाईँको चाहिँ थाहा नै हुँदैन, यस्तो विज्ञहरूलाई थाहा नै हुँदैन, संसदमा आइसक्छ र हामी संसदका सदस्यहरू चाहिँ सरकारको बहुमत छ भन्ने बुझिन्छ, सरकारको बहुमत संसदमा छ, त्यस कारणले सरकारले ल्याएको चिजलाई हुन्छ भनिदिनु पर्ने हुन्छ। यो एकदमै प्रब्लम हो। अब हामीलाई पनि थाहा हुँदैन, अब आइ त हाल्छ, आए पछाडि तपाईँको चाहिँ त्यत्तिकै बोकिदिनुपर्छ। अस्ति चाहिँ गुठी विधेयक आएको त्यही लाने लाने भने भए लाने पास भनिदिनै पर्थ्यो, हामीले भनिदिनै पर्थ्यो। यो समस्या छ, यो समस्या बिचमा हामी छौँ।
बेसिकल्ली इपिएफलाई, इन्भाइरोमेन्ट प्रोटेक्सन फन्डलाई अपरेसनल बनाउने हो भने फन्डिङ अटोनोमी चाहिन्छ। ल त्यही हो। के हो त्यो फन्डिङ अटोनोमी भनेको? तिनवटा कुरा हुन्। इन्स्योर the funding sources. यो यस्तो यो नेपाल सरकार र ऊबाट प्राप्त रकम के ग्यारेन्टी छ? दियो भने न हो, बेकार कुरा हो त्यो। प्राप्त होइन, प्राप्त कसरी गराउने हो, प्रत्याभूति कसरी दिने हो, फन्डिङ सोर्सेसको ग्यारेन्टी चाहिन्छ, नम्बर 1। Number 2, ensure the spending authority. त्यो कोषले चाहिँ तोकी पाउने भनेर छोडिदिएको छ, तर साँच्चै नै उसले चाहिँ खर्च गर्न सक्छ कि सक्दैन आफ्ना कार्यक्रममा। र तेस्रो चाहिँ इन्स्योर the spending accountability. त्यो भने हिसाबले काम गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ, त्यो अलिकति ऐनमै बोलिदिएर अनि बाँकी कुरा चाहिँ तफसिलको कुरा चाहिँ नियममा छोडिदिनुपर्छ।
इआइए अहिले प्रभावकारी रूपमा कहीँ काम भएको तपाईँ आफै देख्नुहुन्छ, इआइए कसरी भएको छ। पल्युसन स्ट्यान्डर्ड्सको कम्प्लाइन्स छैन, त्यो पनि फेल भएको छ। इन्भाइरोमेन्टल इन्सपेक्टर्सको कुरै नगरौँ, के भएको छ यहाँहरूले थाहा पाउनु भएकै छ। यसले यसो गर्यो र यस्तो निरीक्षण गर्यो, यति गर्यो भन्ने देखिएको छैन। ल्याबोरेटरीको पनि त्यही हालत हो, फेल्ड हो। इन्भाइरोमेन्टल प्रोटेक्सन फन्डको कुरा त 4 अरब जम्मा छ, तर यहाँ वातावरणको हालत यस्तो छ त्यो खर्चै हुँदैन। मन्त्री आएर कुनै दिन निर्णय गर्यो भने यसको पैसा चाहिँ शौचालय बनाउन पठाउँछ।
यही सन्दर्भमा आएको ऐनमा हेर्ने हो भने चाहिँ अब नीतिगत प्रस्थान बिन्दु त केही पनि छैन, केही पनि आउनै सकेन, सोध्नै सकेन। तर भइदियो के भन्दाखेरि पहिला भएका केही प्रोभिजनहरू जो 2053 सालको चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन एक्टले इन्भिजन गरेको चाहिँ इन्भाइरोमेन्टल अफिसर चाहिँ प्रत्येक जिल्लामा एक एकजना राख्ने भन्ने थियो। अहिले इन्भाइरोमेन्टल इन्सपेक्टर चाहिँ यहाँ चाहिँ आइजिबी हुनुपर्ने के कन्टेक्समा अहिले भइदियो के भन्दाखेरि त्यो के इन्सपेक्टरलाई नै अब डिलिट हान्ने चाहिँ प्रोसेस भयो क्या।
विभिन्न मान्छे सबै स्टेक होल्डर नराख्ने, फरेस्टरहरूलाई क्लाइमेट चेन्जमा ल्याएर पोलिसी बनाउन लगाउने त्यस्ता खालका अभ्यासहरू पछिल्लो समय देखिया छ। र वन विधेयक पनि त्यही हो, वातावरण विधेयक पनि त्यही हो र क्लाइमेट चेन्ज पोलिसी पनि त्यस्तै गरी बनेको।
अहिलेकै जस्तो डोजर चलाउने हो भने हाम्रो वातावरण संरक्षण हुँदैन र हामी 50 वर्षपछि कोल्याप्स हुन्छ, हाम्रो नेपाल पनि रहँदैन, हामी पनि रहँदैन। एउटा किन विकास मोडल के हो यो? अब तपाईँहरू यो टेबलमा इन्जिनियरिङमा छलफल गरेर चाहिँ अलिअलि यसको इम्प्याक्ट जाला, यसलाई डिस्कोर्स भनिन्छ, तर त्यो डिस्कोर्स पोलिटिकल लेभल त्यहाँ महसुस नभएसम्म अघि कसले किशन सरले कसले भन्ने हुनुहुन्थ्यो यो हुँदैन। त्यसले गर्दा यसको एकदमै ठुलो धेरै लेयरमा महत्त्वपूर्ण कुरा छ।
23 वर्ष अगाडि हामीले जुन वातावरण संरक्षण ऐन बनाएका थियौँ त्यो ऐनको सिकाइ के त? What is the learning? कुन लर्निङ बेसमा नयाँ ल हामीले ड्राफ्ट गऱ्यौँ त? अनि साथीहरूले त यो मञ्चबाट युनानिमस भोइस आए जस्तो लाग्यो कि यस्तो के अरे लिगल प्रोभिजनहरू ड्राफ्ट गर्ने मान्छेको त नामै सार्वजनिक गरिदिउँ न बाबा।
नेपाल जलवायु परिवर्तनको अति जोखिममा रहेको देश हो, तर राज्यले बनाउने नियमहरू झन झन कमजोर बन्दै गएका छन्।
यो हिमालयलाई क्लाइमेट चेन्जले असर पर्यो भने यो हिमालयकै बेसमा बसेको सभ्यता सबै नष्ट हुन्छ। यो हिमालयकै बेसमा बसेको हो नि यो तपाईँ हामी यो दक्षिण एसिया, दक्षिण पूर्व एसिया सबै यसकै बेसमा बनेको सभ्यता हो। यो हिमालयबाट नदी प्रणाली सुरु भयो, त्यो नदी प्रणालीको चाहिँ आसपासमा चाहिँ सभ्यता सुरु भयो।
भविष्य कस्तो छ भनेर हेर्दा 2050सम्ममा यो तापक्रम चाहिँ 11% बढ्छ र नेपालको तापक्रम 3.6 डिग्रीले औसत, त्यो चाहिँ अधिकतम मात्रै होइन औसत बढिसक्छ। गर्मीका दिनहरू बढ्छन्, सुक्खाका दिनहरू बढ्छन्। 2050सम्ममा चाहिँ यो वर्षा चाहिँ 14% बढ्छ र यो प्री मनसुनमा चाहिँ पानी पर्ने क्रम कम हुन्छ, त्यो भनेको चैत वैशाख जेठहरूमा, र मनसुनमा अझ बढी हुन्छ, त्यो हामीले पनि अनुभव गरिरहेको छौँ। र मनसुनमा अझ बढी पानी पर्दाखेरि त्यसका स्थितिहरू कस्तो हुन्छन्?
वास्तवमा वातावरण विभाग यसकै यो हिमालयबाट नदी प्रणाली सुरु भयो, त्यो नदी प्रणालीको चाहिँ आसपासमा चाहिँ सभ्यता सुरु भयो र यो प्रणाली चाहिँ
यो कार्यक्रम नेपाल वातावरण पत्रकार समूह, South Asia Institute of Advanced Studies, Digo Vikas Institute, Youth Alliance for Environment र क्लिन इनर्जी नेपालले संयुक्त रूपमा आयोजना गरेका थिए।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।